नमस्कार, म धरानबाट रमेश प्रसाई। फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण मेरा शुभचिन्तकहरूमा एकमुष्ट अभिवादन टक्र्याउन चाहन्छु। मलाई खासै व्यक्तिगत विषयमा यसरी चर्चा गर्न, टिक्का टिप्पणी गर्ने त्यो मेरो स्वभाव होइन, किनकि व्यक्तिको व्यक्तित्वबाट यदि केही पाइन्छ भने, कसैको व्यक्तित्वबाट यदि केही मिल्छ भने मात्रै उसका व्यक्तिगत विषयहरूमा चर्चा गर्नु, टिक्का टिप्पणी गर्नु राम्रो हुन्छ। तर मेरो व्यक्तित्व त तपाईँले नै बनाउनु भएको हो। तपाईँकै कारणले यसपटक मेरो दीपावली जगमगाएको छ, तपाईँको कारणले मेरो जीवन अर्थपूर्ण बनेको छ। एक प्रकारले यसरी भनौँ, जीवनमा मैले धेरै केही गर्न नसके पनि मैले जीवनको लक्ष्य प्राप्त गरेको छु तपाईँको कारणले। एकचोटि रिसको झोकमा पोखेको मेरो आवेगलाई तपाईँले मेरो लक्ष्य बनाइदिनु भयो। निरन्तर खबरदारी गरिरहने, समाजमा आफ्नो विवेकले देखेका समाज र राष्ट्रका विषयवस्तुहरूप्रति आफ्नो धारणा राखेर आफ्नो आवाज बुलन्द पारिरहने त्यो उत्प्रेरणा मलाई तपाईँबाट नै प्राप्त भएको हो। त्यसकारण धेरै मित्रहरूले फेसबुकमा, युट्युबमा रमेशजी तपाईँ राम्रो बोल्नुहुन्छ, तपाईँको आवाज बुलन्द छ भनेर मेरो जति पनि प्रशंसा गर्नुभएको छ, मैले बारम्बार भन्ने गरेको छु, तपाईँले नै त्यो प्रशंसाको हकदार मलाई बनाउनु भएको हो र त्यसको वास्तविक श्रेय पनि तपाईँलाई नै जान्छ। किनकि I was nothing before, जबसम्म म सामाजिक सञ्जालमा आएको थिइनँ त्यति बेलासम्म मेरो पहिचान यसरी बनेको थिएन र मेरो आवाज यति बुलन्द पनि थिएन। तपाईँले मेरो आवाजलाई बुलन्द बनाउन मद्दत गर्नुभएको छ, तपाईँले महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। सर्वप्रथम त तपाईँ सबैप्रति हृदयदेखि नै नमन गर्न चाहन्छु र यो दीपावलीको विशेष शुभकामना दिन चाहन्छु तपाईँलाई, तपाईँहरू सबैलाई, देश तथा विदेशमा जो हुनुहुन्छ, विदेशमा रहने दाजुभाइहरू पनि दुखी नहुनुहोला, मन नदुखाउनुहोला। तपाईँको परिवारको रूपमा, तपाईँको परिवारकै सदस्यको रूपमा, तपाईँको इष्टमित्रको रूपमा आत्मीयतापूर्वक हामी तपाईँसँगै छौँ। सामाजिक सञ्जालको यो युगमा, प्रविधिको युगमा तपाईँले होमसिक भइरहँदा पनि आफ्नो परिवारसँग प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। 2-4 वर्षपछि तपाईँले श्रमपूर्वक, परिश्रमपूर्वक आर्जेको त्यो तपाईँको सिप र तपाईँको लगानी यही देशको माटोमा सदुपयोग हुनेछ। निर्धक्क भएर विदेशमै दीपावलीलाई सेलिब्रेट गर्नुहोला। तपाईँले सेलिब्रेट गरेका ती तस्बिरहरू सामाजिक सञ्जालमा हेर्नका लागि, तपाईँले गरेका रमाइलोका ध्वनिहरू सामाजिक सञ्जालमा सुन्नका लागि हामी लालाहित छौँ। तपाईँहरू सबैलाई दीपावलीको शुभकामना छ। र केही विषयहरू छन्, केही व्यक्तिगत विषयहरू भए तापनि यसको बारेमा तपाईँ धेरैले चासो लिनुभएकोले, धेरैले प्रश्न गर्नुभएकोले यसको उत्तर दिनु मेरो कर्तव्य हो। र आज पहिलो पटक भनौँ सायद व्यक्तिगत विषयमा यसरी उत्तर दिनका लागि म फेसबुक लाइभमा आएको छु। सर्वप्रथम त मलेसिया भ्रमणको प्रसङ्ग कस्तो भन्दा, म र मेरो साथी जीवनजङ विष्ट, म यो सामाजिक सञ्जालमा आउनुभन्दा अघि हामी धरानका विभिन्न कार्यक्रमहरूमा उपस्थित भएर विभिन्न कमेडी पर्फर्मेन्सहरू गर्थ्यौँ। हाम्रा कमेडी पर्फर्मेन्स सुनेका धरानका कानहरूमा, धरानका मस्तिष्कहरूमा अझै पनि त्यो सम्झना ताजै हुनुपर्छ। हामी विभिन्न राजनीतिज्ञहरूको क्यारिकेचर गर्थ्यौँ, विभिन्न विषयमा कमेडी पर्फर्मेन्सहरू हामी प्रस्तुत गर्ने गर्थ्यौँ र धरानका एकजना दाई पूर्ण राई दाई, जो चाहिँ अहिले मलेसियामा हुनुहुन्छ, उहाँले हाम्रा पर्फर्मेन्सहरू सुन्नुभएछ र उहाँले जीवनजीसँग सम्पर्क गरेर भाइहरूलाई मलेसिया भ्रमणको निम्तो छ मेरो तर्फबाट भनेर भन्नुभएछ। दाइले अब सिरियसली भन्नुभयो अथवा भाव आवेगमा आएर भन्नुभयो। त्यसपछि हामीले उहाँकै अनुरोध अनुसार त्यसलाई सामाजिक सञ्जालमा पनि राख्यौँ। पछि आयोजकहरू बिचमा केही मतभेद भएर अथवा कार्यक्रम सरेको त्यस्तै केही जानकारी हामीलाई प्राप्त भयो, जस हाम्रो तर्फबाट हामीले त्यसलाई टुङ्गिएको रूपमै बुझेका छौँ। तर यहाँहरू सबैको स्नेह र साथ यसरी नै सम्भव रहेमा, यसरी नै रहिरहेमा असम्भव भन्ने कुरा केही पनि छैन, सबै कुरा सम्भव छन्। अब युरोप अमेरिकाकै त कल्पना नगरौँ, तर हाम्रा खाडीमा रहनुभएका खाडी राष्ट्रहरूमा, मलेसिया, अरब लगायतका देशहरूमा रहनुभएका जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, तपाईँसँग समयले साथ दिएमा समयक्रममा भेट हुने नै छ र भरपुर मनोरञ्जन हुनेछ। हामी मलेसियाका लागि पनि मानसिक रूपमा तयार भइसकेका थियौँ। खैर, सबै कुरा चाहे जस्तो हुँदैन। अर्को प्रसङ्ग छ पब्लिक स्पिकर नेपालको। पब्लिक स्पिकर नेपाल क्रिएटिभ मिडियाद्वारा आयोजित एउटा नेपालकै सबभन्दा ठुलो वक्तृत्व कला प्रतियोगिता हो आजसम्मको राष्ट्रको इतिहासमा। र त्यो वक्तृत्व कला प्रतियोगितामा 1100 जनाबाट छानिएर आज टप 5 मा म पुगेको छु। यो सब तपाईँकै आशीर्वादको कारणले, तपाईँकै स्नेहको कारणले भएको हो। र धेरै साथीहरूले त्यो पब्लिक स्पिकरको पेजमा पनि लेख्नु भएको छ र हाम्रो फेसबुकमा पनि सोध्नु भएको छ कि कहिले आउँछ रमेशजीको चाहिँ, कहिले आउँछ, कहाँसम्म कहिले भयो भनेर। यो चाहिँ अब क्वालिफाइङ राउन्डको मेरो सेलेक्सन भइसकेको छ र अब यो क्वार्टर फाइनल आउनको लागि अर्को 1-2 हप्ता लाग्छ। अर्को 1-2 हप्तापछि तपाईँहरूले त्यो क्वार्टर फाइनल हेर्न सक्नुहुनेछ। AP1 एचडीबाट प्रसारण हुन्छ त्यो कार्यक्रम हरेक शनिबार राति 8:30 बजे, त्यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। म नमच्चिने पिङको 100 झट्का भने जस्तो कुनै भविष्यवाणी अहिले तत्कालै गरिहाल्न चाहन्न।
तर तपाईँको स्नेह यसरी नै रहिरहेमा, तपाईँको साथ र सहयोग प्राप्त भइरहेमा पब्लिक स्पिकरको तकमा सहित एक दिन अवश्य म फेसबुक लाइभ गर्नेछु। यो एउटा हाइपोथेटिकल कुरा हो, तर म यसको लागि आफ्नो तर्फबाट पुरा प्रयत्न गर्नेछु। तपाईँले यसरी नै स्नेह प्रदान गरिरहनुहोला मलाई। र अन्त्यमा फेसबुक लाइभबाट छुट्टिने बेलामा मैले रामसार मिडिया मार्फत एउटा कार्यक्रम सुरु गरेको छु। यो व्यवस्थित रूपमा एउटा देशको प्रसिद्ध YouTube channel Ramsar media private limited, जसले भद्रगोल जस्ता टेलिफिल्महरूको पनि प्रसारण गर्ने गर्दछ, त्यो रामसार मिडिया मार्फत मैले जनता जनार्दन भन्ने एउटा कार्यक्रमको सुरुवात गरेको छु मेरा विचारहरूलाई व्यवस्थित बनाउनको लागि। तपाईँले रमेशको आवाजमा धार घट्यो भन्ने पनि सोच्नुहोला, जसले त्यो कार्यक्रम हेर्नु भएको छैन, हेर्न पाउनु भएको छैन विविध कारणले गर्दा, तर धार घटेको छैन, अझ बढी धारिलो र बुलन्द भएको छ। किनकि मेरो आवाज अब त लोभ लालचमा परेर पनि कसैको पक्षमा प्रयोग हुनेवाला छैन। रामसार मिडिया मार्फत व्यवस्थित रूपमा त्यो आवाज तपाईँ समक्ष आइपुग्नेछ। तपाईँले अवश्य पनि फुर्सद भएमा हेर्नुहोला। हप्तामा दुईवटा भिडियोहरू कार्यक्रम जनता जनार्दन मार्फत प्रसारित भइरहेका छन्। र अन्त्यमा तपाईँहरू सबैलाई दीपावलीको शुभकामना छ। दीपावली हर्षोल्लासपूर्वक मनाऊ र भर्सक दीपावलीमा पाश्चात्य संस्कृतिहरू, अश्लील आइटम नम्बरहरू, हिन्दी आइटम नम्बरहरू, त्यस्ता खालका चाहिँ अश्लील भद्दा खालका गीतहरूमा नाचेर नृत्य गरेर त्यसरी हाम्रो संस्कृतिको जगेडा हुँदैन। दीपावली, लोसार, साकेला, उधौली उभौली भनेका यी हाम्रा राष्ट्रिय सम्पत्तिहरू हुन् र राष्ट्रिय सम्पत्तिको संरक्षण राष्ट्रिय संस्कृतिको संरक्षण गरेर मात्रै हुन्छ, राष्ट्रिय संस्कृति जगाएर मात्रै हुन्छ। हर्षोल्लासपूर्वक देश र विदेशमा दीपावली मनाऊ। सबैलाई एकसाथ ह्याप्पी दीपावली। धन्यवाद।
एकैछिन त्यो फोन आइरहेको छ रमेशजी, छोडिदिउँ त्यसलाई, काटिदिउँ होइन। अब अन्त्यमा भन्नुपर्दा चाहिँ मलेसिया भ्रमण लगभग लगभग नहुने भएको छ, निकट भविष्यमा कुनै ठाउँमा हुनसक्छ।
हजुर
र हामीले दिने भनेको प्रस्तुति पूर्ण रूपले कमेडी थियो, 1 घन्टासम्मको निम्ति हामीले पुरापुरी तयारी गरेका थियौँ।
हजुर हजुर,
त ठिकै छ, यो 1 घन्टाको तयारी सम्भवतः सामाजिक सञ्जालै मार्फत पनि हामी त्यो प्रस्तुत गर्ने नै छौँ नै पनि भन्नुपर्छ होला।
प्रस्तुत गर्ने नै छौँ, प्रस्तुत गर्ने नै छौँ।
र एउटा चाहिँ के साथीहरूले के पनि जिज्ञासा राख्नु भएको छ भने यसपालिको तिहार तपाईँको कुन ठाउँमा र कसरी बित्दैछ रमेशजी भनेर सोध्नु भएको छ। के छ?
मेरो गृह जिल्ला झापामा बित्दैछ र देउसी भैलो चाहिँ मलाई आफूलाई खेल्न भन्दा पनि अरूले खेलेको हेर्न सुन्न चाहिँ बडो रमाइलो लाग्छ। जे होस् तिहार हर्षोल्लासपूर्वक बित्नेवाला छ।
अनि एउटा कुरा पनि जानकारी गरौँ आफ्नो सामाजिक सञ्जाल र युट्युब च्यानलको विषयमा केही।
ए, मेरो नाममा जति पनि युट्युब च्यानलहरू बनेका छन् र जति पनि फेसबुक आइडीहरू बनेका छन् ती सबै फेक हुन्। यो जानकारी गराउन मैले अघि बिर्सेँ, जीवनजीले सम्झाइदिनु भयो। ती सबै फेक हुन्। मेरो आधिकारिक च्यानल, आफ्नो च्यानल भनेको रामसार मिडिया मात्रै हो। रामसार मिडिया प्राइभेट लिमिटेड मार्फत मात्रै मेरा विचारहरू अभिव्यक्त हुने गर्छन् र मेरो आधिकारिक फेसबुक भनेको यही नै हो। अनि एउटा अर्को कुरा पनि मैले अघि छुटाएछु कि तपाईँहरूका धेरै रिक्वेस्टहरू, तपाईँहरूले धेरै रिक्वेस्ट पठाउनु भएको छ यो फेसबुकमा, हाम्रो फेसबुकमा। यो चाहिँ सीमित सङ्ख्यामा मात्रै एक्सेप्ट गर्न मिल्ने भएर तपाईँहरूका रिक्वेस्टहरू थन्किएका छन् एक प्रकारले।
ट्याक्कै भनिदिउँ रमेशजी, तपाईँलाई यसको विषयमा अलिकति कम जानकारी हुनसक्छ, मैले बिचमा काटेँ। फेसबुकमा जम्मा 5000लाई मात्रै साथी बनाउन सकिने रहेछ, त्योभन्दा धेरै नसकिने रहेछ।
हजुर हो,
र रमेशजीको आफ्नो कुनै पनि फेसबुक आइडी छैन, यसमा तपाईँ निश्चिन्त हुनुहोस्। र मलाई धेरै साथीले भन्नुभएको छ कि मैले त रमेशजीलाई रिक्वेस्ट पठाएको थिएँ, उहाँलाई बोलाएँ, खोइ रिक्वेस्ट एक्सेप्ट भयो तर उहाँ त बोल्नु भएन नि भनेर भन्नुभएको छ। त्यो फेसबुक आइडी एकदम फेक हो, तपाईँले चाहिँ त्यहाँनिर अनफ्रेन्ड गर्न सक्नुहुन्छ। र युट्युब च्यानल पनि रमेशजीको नामबाट खोलिएको छ, त्यसलाई तपाईँले अनसब्सक्राइब गरिदिन सक्नुहुनेछ। र मैले धेरैभन्दा धेरै साथीहरूको विभिन्न सामाजिक सञ्जाल त्यस्तै गरी युट्युबको म्यासेजहरू रमेशजीलाई सकेसम्म दिनको 1-1.5 घन्टा सुनाउने गरेको छु। कम्तीमा पनि हामी 1-2 सय चाहिँ यो कमेन्टहरू चाहिँ हेर्ने गरेका छौँ। रमेशजीलाई मैले पढेर सुनाइदिने गरेको छु। अब सम्भव भएसम्म मैले प्रयास गरिरहेको छु। यति नै होइन त रमेशजी?
वास्तवमा तिनै कमेन्टहरूले भावुक बनाएको कारणले नै आज यी प्रश्नहरूको उत्तर दिन फेसबुक लाइभमा आएको हो। र फेरि पनि सबैलाई एकदम हामी दुवैजनाको तर्फबाट ह्याप्पी दीपावली भन्न चाहन्छु।
धन्यवाद। र यो फेसबुक सम्भवतः पछि जुन यो चलिरहेको छ, यो नै रमेश प्रसाईको नाममा मैले चाहिँ यसको नाम परिवर्तन गरिदिन्छु भन्ने सोचेको छु। यो खुलासा पनि गरिहालेँ मैले र म चाहिँ अर्को फेसबुक सायद बनाएर चलाउँछु होला रमेशजी।
हजुर,
यति नै भन्नुपर्छ। र तपाईँले सबैलाई दीपावलीको विशेष शुभकामना छ। र यो फेसबुकमा रमेशजीलाई धेरैले बोलाउनु भएको छ, धेरैले म्यासेज गर्नुभएको छ। म असाध्यै कम मात्रै फेसबुक चलाउँछु, दिनको 1-2 घन्टा मात्र हो, नत्र सिधै फेसबुक लाइभ गर्दा मात्रै हुन्छ। र साथीहरूको म्यासेज ढिलो चाँडो रिप्लाई हुनेछ, नरिसाउनु होला, तपाईँले चाहिँ अफलाइनमा म्यासेज छोड्नु होला। यति भन्दै हामी भन्न चाहन्छौँ शुभ दीपावली।
शुभरात्रि।